सेवारो दर्शन नमस्ते, म रामकुमार सिङथेबे, बेलायतबाट। हाम्रो सम्पूर्ण सिङथेबे परिवार लगायत आफन्तजन, मित्रजन, इष्टमित्र सम्पूर्णलाई आज हाम्रो स्मृति थेबेको जुन अहिले हामीले अर्थ सङ्कलनहरू गरिरहेको छौँ र अर्थ सङ्कलनमा जति पनि भाग लिनुहुने मित्रजनहरू, आफन्तजनहरूलाई हाम्रो स्मृति नानी चाहिँ के गर्दै हुनुहुन्छ र उहाँको अवस्था कस्तो छ, छोरीलाई कसरी एउटा नयाँ जीवन दिन सकिन्छ भन्ने कुरामा हामी लागिराखेका छौँ। सबै मित्रजन, आफन्तजनहरूले सहयोग गरिराख्नु भएको छ। यहाँहरूलाई हार्दिक हार्दिक न्यानो अभिवादन टक्र्याउन चाहन्छु।
सेवारो।
लु, सेवारो हजुरलाई पनि। जस मामालाई नि नमस्कार। अनि यतापट्टि हाम्रो विनोद भाइ हुनुहुन्छ, बिरामी छोरीको काका पर्नुहुन्छ। अनि उहाँलाई चाहिँ सबै छोरीको हेरविचार गर्ने र सहयोग गर्ने चाहिँ उहाँले गर्दै हुन्छ। र यसैमा सबै आफन्तजनलाई स्वागत गर्दै म छोरी हाम्रो स्मृति, जुन चाहिँ दुईटै मृगौला चाहिँ उहाँको अहिले दुईटै मृगौलाले काम नगरेर उहाँ चाहिँ अहिले ट्रिटमेन्टमै हुनुहुन्छ र उहाँलाई नै स्वागत गर्न चाहन्छु म। र छोरी, लो, आशीर्वाद, नमस्ते। अनि कस्तो छौ छोरी अहिले? हाम्रो कस्तो छ हालत?
सेवारो, सेवारो तुम्बा। हजुर, मलाई ठिकै छ अहिले त।
ठिकै छ। अनि हस्पिटलमा के कसो भन्दैछन् त अहिले? डाक्टरहरूको सल्लाहहरू के आउँदैछ?
डाक्टरहरूको सल्लाह त अब पहिला नै ट्रान्सप्लान्ट नै भन्नुभएको थियो। अब अहिले पनि त्यही नै भन्नुहुन्छ। अब कहिले गर्ने, कहिले गर्ने, के हुँदैछ पेपरहरू यताउति चाहिँ सोध्नुहुन्छ।
अनि अहिले चाहिँ के गर्दैछ त हस्पिटलमा?
अहिले डायलिसिस गर्दैछ।
डायलिसिस गर्दैछ। कति ताल गर्छ? यो मेडिकल टर्ममा अलिकति मलाई त्यति राम्रो उ आउँदैन। गर्दाखेरि कति महिनामा गर्छ या हप्तामा गर्छ या डेली गर्छ, कस्तो गर्छ?
हप्ताको चाहिँ दुईचोटि गर्नुपर्ने हुन्छ डायलिसिस। अब अलि धेरै गाह्रो भएको छ भने चाहिँ तिनचोटिसम्म गर्नुपर्छ। ठिकै ठिकै छ भने चाहिँ दुईसम्म गरिदिनुहुन्छ।
ए हो।
डायलिसिस।
हजुर। हस्पिटल कतिको टाढो छ आफू बसेकोदेखि?
हस्पिटल त्यस्तै 3-4 किलोमिटर, 5 किलोमिटर जति टाढो
छ। के व्यवस्था छ त ट्राभलको लागि? आफै जाने कि अथवा कसैले लगिदिन्छ कि कस्तो छ?
हजुर, मामासँग जाँदै थिएँ म अहिलेसम्म। अनि मामा अहिले बाहिर गाउँ जानुभएको भएर चाहिँ साथीसँग घरमा लिन आउँछ, उसले लगिदिन्छ।
अनि आफूलाई आफ्नो घर परिवारको कतिसम्म चाहिँ नामहरू थाहा छ? जस्तै बाजेको, बोजूको, बाबुको, अनि यिनीहरूको कतिसम्म थाहा छ? कसको छोरी, कसको नातिनी भन्नेहरू थाहा छ आफूलाई?
बाजेको चाहिँ थाहा छ, बोजूको चाहिँ अलिक थाहा भएन।
बाजे चाहिँ?
अनि बाबाको थाहा छ, बाबाको भाइहरूको थाहा छ।
भनौँ त, बाजे चाहिँ होइन, मलाई त थाहा छ, तर हाम्रो आफन्तजनहरूलाई होइन।
मेरो बाजेको नाम चाहिँ नैन सिङथेबे लिम्बू। अनि बुवाको चाहिँ धर्मचन्द्र सिङथेबे लिम्बू। अनि काकाहरू चाहिँ पाँचवटा हुनुहुन्छ।
पाँचजना है?
हजुर।
मलाई पनि थाहा थिएन है
फुपूहरू पनि हुनुहुन्छ। फुपूहरूको चाहिँ नाम थाहा छैन फेरि मलाई।
ए, ठिकै छ, ठिकै छ, जसको आउँछ भनौँ न। अन्त किनभने हाम्रो आफन्तजनहरूले चाहिँ यसो सुन्दाखेरि चाहिँ कतिजनालाई चिनेको हुन्छ, कतिजनालाई चिनेको हुँदैन, होइन? भनिदियो भने अलिकति उहाँहरूलाई क्लिक हुन्छ कि, ओ, फल्नाको छोरी फल्नाको रहेछ भन्ने। किनभने कति त अब हामी कति विदेशमा छौँ, होइन? जस्तै सिधै कुरो भन्ने हो भने म अहिले पहाडमा गएँ भने तल काबेली खोलादेखि साइनो केलाउँदै जानुपर्ने हुन्छ। म फल्नाको छोरा, तपाईँ कसको छोरा, कसको छोरी भनेर साइनो केलाउँदै जाने अवस्थामा छु। किनभने मलाई कसैले चिन्दैनन् अब त्यहाँ। अब म झन्डै विदेश लागेको अहिले 40 वर्ष जस्तो हुन आँट्यो, होइन?
हजुर।
हुन त म गाउँघरमा वर्षमा एकपटक त पुग्छु, पुग्नु त होइन, तर पुगे पनि थाहा नै हुँदैन क्या।
मेसै नदेख्ने रहेछ।
त्यसले गर्दाखेरि अलिकति साह्रो पर्छ। आर्थिक स्थिति कस्तो छ त अहिलेको? जस्तै बाबा त हुनुहुन्न, बाबा बित्नुभयो नि त, होइन?
हजुर, बाबा पनि बित्नुभयो, दाइ हुनुहुन्थ्यो, दाइ पनि बित्नुभयो। पहिला दाइ बितेर त्यसको 1-2 वर्षपछि चाहिँ बाबा बित्नुभएको।
बाबा त कलिलो कति उमेरमा खस्नुभयो? मेरो भाइ भनेपछि त उहाँ कति?
बाबा त्यस्तै 50 बेसी हुनुहुन्थ्यो होला।
अनि यतातिर अब ठिकै छ, हामी कुरा गर्दै गरौँला। यता विनोदजी हुनुहुन्छ, उहाँ हजुरले चाहिँ के कस्तो भूमिका निभाउँदै हुनुहुन्छ? अब छोरीको बाबा पनि हुनुहुन्न, आमा त कता हङकङतिर कि कता भन्ने?
आमा हङकङतिर चाहिँ यसो रोजीरोटीको लागि त्यहाँ चाहिँ घरेलु कामको लागि जानुभएको छ हङकङमा।
रोजीरोटीको अनि के
आफै पनि बिरामी हुनुहुन्छ।
अलिकति छोरीलाई जुन अहिले आफूले एउटा ठुलो सहयोग गरिराखेको छ, हेरविचारदेखि लिएर सबै चिज गर्ने गरिराखेको छ र हजुरको दृष्टिकोणमा छोरीलाई के के को आवश्यकता पर्छ?
मैले बताउँदा चाहिँ यस्तो छ, अब नानीहरू अहिले त्यही आमा छोरी मात्रै हो। अनि आमा चाहिँ विगत 1-1.5 वर्ष अगाडि हङकङ जानुभएको छ घरेलु कामदारमा को लागि।
ज्यू।
अब यता नेपालमा केही चाहिँ अवस्था नभएर अब त्यहाँनिर कामदारको लागि यसो दुई चार पैसा हुन्छ भन्ने हिसाबले, त्यो आइडीवाला होइन त, घरेलु कामदारको लागि जानुभएको छ हङकङमा। अनि फेरि आफै बिरामी पनि हुनुहुन्छ, मुटुको रोगी हुनुहुन्छ। भाउजू चाहिँ मेरो नाताले भाउजू हो है, मेरो दाजुको यो नानी हो। अनि चाहिँ भाउजू चाहिँ अहिले हङकङमा हुनुहुन्छ हाल। अहिले त्यहाँ सिङथेबेहरूसँग पनि भेटघाटहरू पनि अलिकति त्यहाँ हामीले लिङ्कमा यसो समन्वयमा चाहिँ गराइरहेका छौँ। अनि त्यहाँ भेटघाट पनि गरिराख्नु भएको छ, यसो सहयोगको अपिलहरू पनि गराइराख्नु भएको छ। त्यो छ। अनि हाम्रो यता चाहिँ अब काठमाडौँमा हामीले पनि हाम्रो अब यसो नातागोता सिङथेबे परिवार होइन, पूर्व झापा, ताप्लेजुङ, काठमाडौँ सबैतिर समन्वय गरेर यसो जुटाइरहेको छौँ नानीको उपचारको लागि। सानै उमेर पनि छ, अनि चाहिँ उसलाई बचाउनुको लागि चाहिँ अब हरेक उपाय के छ होइन, त्यो सबै चाहिँ हामी लागि परिरहेका छौँ। अनि यहाँ हजुर दाजु स्वयं पनि अब हाम्रो लाग्नु भएको छ युकेमाबाट, अब सबैलाई यसो सहयोग जुटाएर अब नानीलाई के गर्न सकिन्छ, चाँडोभन्दा चाँडो चाहिँ गरेको राम्रो भन्ने अब डक्टरहरूको पनि सल्लाह छ होइन। त्यो अनुरूप चाहिँ हामीलाई जति सक्दो चाँडो हुन्छ चाहिँ अब पैसा कलेक्सन गरेर, अब घरको अवस्था स्थिति पनि त्यस्तो राम्रो छैन होइन। अनि त्यो भएको कारणले चाहिँ अब चारैतर्फबाट अब आफ्नो नातागोता, दाजुभाइ, साथी, इष्टमित्र सबैतिरबाट चाहिँ यसो सहयोग जुटाएर चाहिँ नानीको यसो के अरे बचाउ अभियान जस्तो गरेर हामीले चाहिँ गरिरहेका छौँ। अब उसलाई पनि अब बाँच्ने रहर पनि छ र ऊ पनि छ हुन्छ होइन। सानै उमेर छ, अझै लाउलो खाउलो भन्ने उमेर छ उसको। हरेक चाहना इच्छा हुँदाहुँदै पनि अहिले अब त्यस्तो रोग लाग्यो ठुलै होइन। अब दुःख छ। अब यसमा हामीले गर्न सक्ने हामीले सम्पूर्ण भूमिकाहरू अब यताउति सरसहयोगहरू जुटाइरहेको छौँ। दाजुलाई पनि धेरै धेरै धन्यवाद छ, हजुरले ठुलो सहयोग जुटाइदिइराख्नु भएछ। अनि अरू त्यस्तै हो, अब उसको जति सक्दो चाँडो चाहिँ हामीले अब ट्रान्सप्लान्ट गर्नुपर्ने सल्लाह दिनुभएको छ डक्टरहरूले। अब त्यो कसरी हुन्छ, पैसा जुटाएर हामीले चाँडोभन्दा चाँडो गर्नुपर्ने चाहिँ अवस्था छ दाजु।
डोनरहरू पनि पाउन सकिन्छ कि यस्तो कुनैहरू विचार गर्नु भएको छ या कुनै केही पाउनु भएको छ यस्तोमा?
हजुर, हामी त्यसको लागि पनि लागि परिरहेछौँ। अनि एक दुई ठाउँमा कुरो पनि चलिरहेको छ, हाम्रो सम्पर्कमा पनि हुनुहुन्छ। अनि त्यो क्रस म्याचकोहरू अनि त्यो टेस्टहरूको प्रक्रियामा पनि छौँ हामी। हालसालै एकजना हामीले भेटेको अवस्था पनि हो, तर नेपालमा अलिक गाह्रै रहेछ क्या यो ट्रान्सप्लान्ट भन्ने चिज चाहिँ हत्तपत्त तेस्रो व्यक्तिबाट नातागोता नखुलेकोबाट गर्नलाई समस्या रहेछ यहाँ कानुनी प्रक्रियामा। त्यो हामी मिलाउने चाँजो बाँझो र त्यो प्रक्रियामा लागिरहेका छौँ। त्यसको लागि पनि अब पैसा पहिला जुटाउनु पर्ने पनि छ होइन, दुईवटा कुरा छ यहाँ। अनि त्यो चाहिँ एकजना सम्पर्कमा हुनुहुन्छ, अब पैसा चाहिँ जुटाएर चाहिँ त्यो छिटोभन्दा छिटो गर्ने भन्ने कुरो पनि छ। अनि उहाँसँगको हाम्रो टेस्ट म्याचिङहरू चाहिँ अब गर्ने प्रक्रियामा छौँ हामी।
हजुर, म चाहिँ नि उहाँ स्मृतिको मामा। हामी चाहिँ सँगै छौँ, भान्जीहरू हामी सँगै छौँ। हामी चाहिँ अब त्यहाँनिर काठमाडौँमा घरभन्दा पनि रुम रेन्टमै छौँ हामी, एउटा फ्ल्याटै लिएर बसिरहेको छौँ हामी। अब नानीदेखि नै हामीले यो जन्मेर उयो गरेदेखि नै हामी सँगै हो नानी। अनि सबै हामी सँगै छौँ हामी नानीहरू। अनि म चाहिँ अहिले
यता काका भन्दा पनि आफू पो सँगै नजिक रहेछ त होइन? गर्दाखेरि नानीको अवस्था कस्तो, कसरी देख्नुहुन्छ हजुरले?
नानीको अवस्था अब त्यही, अब हामीले उहाँ सोल्टीसँग त छलफल कुराकानी भइरहेको छ हाम्रो दिनौँ जस्तो जस्तै जस अब हर चिजहरू उहाँले भने जस्तो सब चिजहरू त्यही हो, अपडेट भइरहेको हुन्छ। के कस्तो कम्प्लिकेटेड चिजहरू आयो भने सोल्टीलाई भनिरहेको हुन्छ। जस हामी टचमै छौँ सोल्टी र म, हामी चाहिँ नि। मैले मेरो व्यक्तिगत साथीभाइ अब इष्टमित्र, अब पर्सनल भन्दा पनि यो तपाईँको पब्लिक वेलफेयरसँग भन्दा पनि व्यक्तिगत साथीभाइहरूसँग सङ्कलन गर्दैछु। मैले हिजो अस्ति अब उता युकेमा पनि छन् साथीभाइहरू, उहाँहरूसँग पनि कुरा गरेँ। उताबाट नि जस उताबाट मेरो व्यक्तिगत चिनेको थ्रु मात्रै काम गर्दाखेरि नि सङ्कलन त्यसरी काम गर्दैछु मैले चाहिँ नि, मेरो व्यक्तिगत अब मेरो इष्टमित्रसँगको।
जस हामी सबै लागेर छोरीलाई एउटा नयाँ जीवन दिने कोसिस गरौँ होइन। हुन त अब माङ ईश्वरको एउटा भनौँ न, उहाँले जे चाहनुहुन्छ त्यही नै हुन्छ हुन त होइन।
हुन्छ।
यसो सहयोग गरिदिनु, अब जे भए नि मलाई अब यस्तो स्थितिमा आफ्नो स्थिति त सबै भनिसक्यो कस्तो स्थिति छ भन्ने कुरो होइन। त्यसमा अब अलिकति है।
हुन्छ। अहिलेसम्म चाहिँ जसले सहयोग गरिदिनु भयो उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। अनि अझै अब हाम्रो तुम्बाले पनि अझै उठाइदिनुहुन्छ भन्दै हुनुहुन्छ। अनि जसले पनि अझै हेल्प गर्न चाहनुहुन्छ भने चाहिँ हाम्रो काका, हाम्रो तुम्बाहरूलाई सम्पर्क गर्न सक्नुहुन्छ। र त्यही हो, धन्यवाद नै दिन चाहन्छु अरू भन्दा नि।
दुर्गा सिंथेबे अनि काका हुनुहुन्छ यहाँ कमल कुमार सिंथेबे। हामी तिनजना चारजना भएर चाहिँ अर्थ सङ्कलनको लागि लागि परेका छौँ। छोरीलाई केही सहयोग गरौँ भन्ने एउटा चाहना लिएर अगाडि बढिराखेका छौँ। र तर हेरौँ अब कस्तो हुन्छ, जे हुन्छ राम्रै हुन्छ, नसुर्ताउनु होइन। हामी सबैको आशीर्वाद छ, सबै सहयोगीहरूको आशीर्वाद शुभकामना छ। विशेष गरेर हाम्रो युकेमा बसोबास सम्पूर्ण सिंथेबे परिवारको तर्फबाट पनि ठुलो आशीर्वाद छोरीलाई होइन। अनि हाम्रो काकाज्यूको चाहिँ छोरीको तर्फबाट केही भन्नु छ हाम्रो सम्पूर्ण सहयोगी मित्रहरूलाई?
अब सम्पूर्ण कुराहरू त अघि पनि बोलिहालेँ, भनिहालेँ। अब हाम्रो यता दाजु के अरे रामकुमार दाजुले पनि सबै भनिसक्नु भएको छ। मेरो चाहिँ लास्टमा के हो भन्दाखेरि अब हाम्रो नानी छोरी चाहिँ अब कलिलो उमेरमा चाहिँ यो ठुलो रोगको शिकार भएको कारणले हामी सम्पूर्ण दाजुभाइ दिदीबहिनी होइन, नातागोता जे छौँ सकेको सहयोग गरौँ र यो छोरीलाई बचाउने अभियानमा चाहिँ ठुलो होइन कर्म अब के भन्छ सहयोगको चाहिँ एउटा सहभागी बनौँ। त्यो कार्यमा चाहिँ हातमालो गर्नलाई चाहिँ हार्दिक अनुरोध गर्दछु र छोरीलाई बचाइदिनु हुन अनुरोध गर्दछु। नमस्ते सम्पूर्णलाई, धन्यवाद। अहिलेसम्म जे जतिजनाले सहयोग गर्नुभयो धेरै धेरै मुरी मुरी धन्यवाद।
छ साथमा, त्यही भएर
नानीलाई पनि देखाइदिउँ न त। ल, नानीलाई नानी खै सेवारो।
पनि त्यही छ हजुर। अब सरसहयोगको लागि अब जति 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 थोरै धेरै जति गरिदिनु भएको छ त्यसको लागि एकदम मुरी मुरी धन्यवाद छ हजुरहरूमा। अब हामी अब भनेको अपेक्षा राख्ने भनेको तपाईँको यो तपाईँको मैले बुझेअनुसार यो तपाईँको कस्तो खालको रोग रहेछ भन्दा पैसा तपाईँको पैसा भएर पनि कुनै ठाउँमा अब पैसा भयो भने पनि काम नलाग्ने, भएन भने पनि काम नलाग्ने खालको रोग रहेछ यो। तपाईँको फेरि सर्टेन एमाउन्ट, तपाईँको यति उति भन्ने एमाउन्ट हुँदैन रहेछ भन्ने बुझेँ मैले। अब त्यो भयो भने आश त मार्नु भएन भन्ने कुरा हो। अनि त्यही भएर यहाँ हजुरहरूसँग सहयोगको अपेक्षा राखेर यो कुराहरू अघि बढेको नि हामी। त्यही भएर पनि मैले सोल्टीसँग नि कुरा गरिरहेको थिएँ यो बारेमा। उहाँलाई मैले भनिरहेको थिएँ, अनि उहाँले नि आफ्नो ठाउँबाट पहल चालेर यति गरिदिनु भएको छ। यति गरिदिएकोमा उहाँलाई पनि एकदम मुरी मुरी धन्यवाद।
अनि हाम्रो रामकुमार दाजुलाई पनि धेरै धेरै धन्यवाद। अब यो चाहिँ नानीको उसमा सहयोगमा जुटिदिनु भयो, सबैलाई जुटाइदिनु भयो, सम्पर्कमा ल्याउनु भयो। हजुरको त यो गुण त हामीले यो धेरै ठुलो गुण लाउनु भएको छ।
होइन, यसलाई गुण भन्दैन, यसलाई एउटा कर्म, एउटा आफ्नो दाजुभाइ, इष्टमित्र, विशेष गरेर छोरीहरूलाई, छोराछोरीहरूलाई बचाउने एउटा बाबुआमाको कर्तव्य हुन्छ, होइन?
होइन?
त्यसले गर्दाखेरि हामीले आफ्नो कर्तव्य निर्वहन मात्रै गरेका हौँ। कुनै गुण गरेको पनि होइन, कुनै ठुलो उ गरेको, कुनै केही गरेको होइनौँ हामीले, सिर्फ आफ्नो कर्तव्य, बाबा आमाको एउटा कर्तव्य पुरा गरेको मात्रै हो। एउटा अब आफ्नो छोराछोरी, आफ्नो छोराछोरी यस्तो स्थितिमा हुँदाखेरि कसलाई पो त्यसै बस्न मनपर्छ र, होइन र?